Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सोम प्रसाद पाण्डेसँग। एकीकृत समाजवादीको नेता हुनुहुन्छ र अहिले यो पार्टी प्रतिपक्षमा बस्ने निर्णय गरेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिनको लागि यो पार्टीले किन कन्जुसाइ गर्यो होला, आज हामी यसमा अलिकति बढी चिरफार गर्नेछौँ। हिजो प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि माधव नेपाल र केपी ओलीको जुन सम्बन्ध थियो आज पनि त्यही सम्बन्ध छ। तर हिजो उहाँहरूले समर्थन दिनुभयो, आज केपी ओली प्रधानमन्त्री हुँदा समर्थन दिनु भएन। यसको कारण के रहेछ, आज हामी त्यो जान्ने खोतल्ने कोसिस गर्नेछौँ। र सदनमा बोलिरहँदा, प्रधानमन्त्री बोलिरहँदा, माधव नेपाल बोलिरहँदा ती जुन शब्दहरू घोचपेचपूर्ण ढङ्गबाट प्रयोग भएका थिए त्यसले हिजोको तुस अझै बाँकी रहेछ भन्ने कुरा त प्रष्टैसँग देखाइ नै हाल्यो। तर यो जुन सरकार बनेको छ त्यो सात मुद्देलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने त्यसको एउटा प्रमुख उद्देश्य देखिन्छ। र यो उद्देश्य राख्दाखेरि राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नुपर्छ र त्यो निर्माण गर्नको लागि प्रधानमन्त्रीको तर्फबाट कहाँ चुक भएको छ भन्ने एकीकृत समाजवादीलाई लागेको छ त त्यो हामी आज जान्ने खोज्ने कोतल्ने गर्नेछौँ। र प्रधानमन्त्रीले सदनमा बोलिरहँदाखेरि नेप्से मात्र होइन हरियो हुने, अब सबै हरियो हुन्छन् भनेर कतिपयले टिप्पणी गरेको पनि सुनियो। साउनको महिना छ, चुरा पनि हरियो, लुगा पनि हरियो हुन्छ भनेर खिसीटिउरी गरेको पनि हामीले सुनि नै सकेका छौँ। त यो सरकारले अब अर्थतन्त्रका सबै सूचकहरूलाई हरियो बनाउन कोसिस गर्नेछ, प्रधानमन्त्रीको वचन छ। तर त्यो गर्नको लागि उहाँले चाल्नुपर्ने कदम चाहिँ के छ, आज त्यसबारेमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
प्रचण्डजीको सरकार निर्माण गर्ने बखतमा पनि यत्तिकै तनाव थियो। केपी ओली कोटेश्वरमा पुग्नुभयो, माधव नेपालको निवासमा संवाद भयो, त्यसपछि सरकारमा यहाँहरूको पार्टी गए, मन्त्रीहरू भए। अहिले स्वयं केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, विश्वासको मत दिनको लागि चाहिँ कन्जुस्याइ किन गर्नुभयो?
प्रकाशजी, अब तपाईँले 2079 साल पुस 10 गतेको सरकार सम्झनुहोस्। एकाएक त्यो जुन नेपाली कङ्ग्रेससँग गठबन्धन भत्किया थियो नि बालकोटबाट, त्यो प्रस्ताव पुष्पकमल दाहालमा आइसकेपछि भत्किया थियो, त्यो हेर्नुहोस्। अथवा त्यसको 62 दिनपछि नेकपा एमालेसँगको चाहिँ गठबन्धन फेरि भत्किया थियो र तपाईँ त्यसको पछि आउनुभयो भने 2081 सालको या 80 सालको फागुन 23 गते आइपुग्नुहोस्। यी सबै घटनाक्रमहरूमा एकतर्फी कामहरू सुरुमा भएका छन्। भनौँ पुस 10 गतेकोमा पनि माधव नेपाल खोजिएको छैन, पछि मात्रै खोजियो जब सङ्कट पर्यो, जब त्यो अडचन फुकाउनु पर्ने भयो अनि माधव नेपाल खोजी भयो। हुन त विगत हेर्नुभयो भने 2064 सालको निर्वाचनमा, संविधान सभाको निर्वाचनमा माधव कुमार हारिसकेपछि उहाँ पराजय हुनुभयो, संविधान बनाउने सुरु गरियो। त्यति बेला पनि संवैधानिक समिति समेतको जिम्मा लिनको निम्ति चाहिँ मान्छे देखिएन। पराजित भएको माधव नेपाललाई तपाईँ समानुपातिकबाट संविधान सभाको सदस्य भइदिनु पर्यो भनेर 4 पटक पुष्पकमल दाहाल 6 पटक गिरिजाप्रसाद कोइराला आउनुभएको थियो माधव नेपालको घरमा, उहाँले इन्कार गर्नुभएको थियो। तर मुलुक र जनताको निम्ति संविधान र नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट बन्ने संविधान बनाउनको निम्ति उहाँले स्वीकार्नु भएको थियो। हिजोका पनि घटना छन्, अहिले पनि छ। र अब के छ भने कुनै पनि बेलामा सुरुवातीको समयमा माधव नेपाललाई खोजी भएको छैन। तपाईँ पछिल्लो कालको हेर्नुहोस्, माधव नेपाल आउनुभयो घर भन्नुभयो नि, 2080 साल फागुन 23 गते जुन यो सरकार बन्यो, नेकपा एमालेसँग मिसिएर पुष्पकमल दाहालले जुन गठबन्धन तोड्नुभयो नेपाली कङ्ग्रेससँग, एकाएक टुट्यो। त्यति बेला पनि उपेन्द्रलाई खोजियो। फागुनको 20 गते जनकपुरमा भएको उपेन्द्रलाई काठमाडौँ बोलाइयो। साँझ 7 बजे हस्ताक्षर पनि भयो, तर माधव नेपाललाई खोजिया छैन,
कोटेश्वरमा हुनुभएको माधव नेपाललाई
खोजिया छैन। त्यसपछि 20 गते मात्रै, 21 गते मात्रै साँझ 6:30 बजे जब सबै कुराको चाहिँ मूल्याङ्कन भयो, अब माधव नेपाल पनि यसमा आवश्यक छ भनेपछि 21 गते राति 6:30 बजे मात्रै खोजी भएको छ। त्यसको साक्षी म पनि हो। सम्भवतः त्यो फोन रिसिभ गर्ने उहाँ बिरामी पनि हुनुहुन्थ्यो, त्यो सबै फोन गर्ने पहिलो फोन मैले पनि सुनेको थिएँ। यसरी चाहिँ विगतदेखिकै घटनाहरू छन्। अब तपाईँले किन भयो सुन्नुहोस्, तपाईँहरूले अब सुन्नुहोस्,
मतलब सुरुमा माधव नेपाललाई खोजिँदैन, नजरअन्दाज गरिन्छ र पछि
खोजिँदैन, गरिन्छ, तर जब चाहिँ अब त्यो महसुस हुन्छ अब यसको निम्ति अब भूमिका खेल्ने एउटा मात्रै त्यो पात्र हो, त्यो पात्र भनेको माधव नेपाल हो भनिसकेपछि खोज्ने गरेको हिजोको इतिहासदेखि अहिलेसम्म छ। गएको 79 साल पुस 10 गतेको सरकारदेखि यता
अहिले चाहिँ नि केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँसँग नेपाली कङ्ग्रेस मिलेको छ, दुईवटा दल मिलेर अरू दलहरूको समर्थन रहेको 184 को करिब 2/3 मत प्राप्त गरेको त हामीले देखि नै हाल्यौँ।
देख्यौँ,
यो कालखण्डमा चाहिँ माधव नेपालको अब आवश्यकता पर्छ र?
नपर्न पनि सक्छ। एउटा मात्रै शब्दले यदि राष्ट्रिय सहमतिको सरकार र संविधान संशोधन लगायतका कतिपय कानुनी व्यवस्थाहरूलाई चाहिँ परिमार्जन गर्नको निम्ति त्यति बेला मलाई के विश्वास छ र म यो टेलिभिजन मार्फत त्यो रेकर्ड पनि हुन्छ, मलाई के विश्वास छ भने माधव नेपाललाई बाहिर राखेर यो सबै काम सम्पादन गर्न सकिन्न भन्ने कुरोमा विगतको इतिहासले, विगतका नजिरहरू, विगतका कतिपय घटनाक्रमहरूले देखाएको छ। त्यस कारण अब सुन्नुहोस्, सङ्ख्याको हिसाबले बन्न सक्छ,
दुईवटा यो दुईवटा होइन, दुईवटा कुराले चाहिँ नि दुईवटा कुरा सातवटा बुँदा उहाँहरूको बिचमा सहमति छ, त्यसमा दुईवटा बुँदा बडा महत्त्वपूर्ण देखिन्छ। एउटा चाहिँ नि राष्ट्रिय सहमतिको सरकार, अब 2/3 मत प्राप्त गरिसकेका हुनाले यही नै राष्ट्रिय सहमतिको नि भन्न सक्नुहुन्छ उहाँहरूले।
देखिन्छ, सरकार सक्नुहुन्छ
अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संविधानको संशोधन,
संशोधन।
यो कति जटिल विषय हो।
एक शब्दमा भनौँ, संविधान संशोधन गर्नको निम्ति राष्ट्रिय सभामा पनि 2/3 मतको आवश्यकता पर्छ। त्यो 2/3 मत माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीका सांसदहरू बाहिर राखेर 2/3 मत आउन सक्दैन, यहीँनिर छ। होइन, यसलाई चाहिँ अरू खालका त्यो लिङ्गरिङ गरेर कुनै खालको अरू चाहिँ सोचहरू बनाउँदै गयो। राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एकीकृत समाजवादीलाई नेपाली कङ्ग्रेस र एमाले मिलेर हराएपछि बल्ल हामी संविधान संशोधन गर्ने भन्ने ठाउँमा पुग्यो भने 2 वर्षपछि त होला। यदि मुलुकको हितको निम्ति र नेपाली जनताको हितको निम्ति यो सरकार बनेको र राष्ट्रिय सहमतिको चाहना यदि उहाँहरूले चाहिँ यदि सहमतिमा त्यो दस्ता आफ्ना चाहिँ लिखतमा गरेको हो भनेदेखि अहिले आवश्यकता छ। तर यो छलछामको निम्ति, जनताहरूलाई झुक्क्याउनको निम्ति, जनतालाई शब्दबाट चाहिँ उनीहरूलाई चाहिँ अल्मल्याउनको निम्ति गरिएको भनेदेखि त भन्नु केही छैन मेरो है।
तर प्रमुखताको साथ उहाँहरूले उठाएको मुद्दा चाहिँ राष्ट्रिय सहमतिकै सरकार छ। प्रधानमन्त्रीले बोलेको पनि सुन्यो, उहाँले के भन्नुभयो भने होइन, अहिले जुन नेप्से हरियो भएको छ नि, अब सबै सूचकहरू हरियो हुन्छ, सब कुरा सकिए, कुरा अब अर्थतन्त्रलाई माथि ल्याउने भन्ने कुरा छ।
माथि
यो कुरा त तपाईँहरूले संविधान जारी गरे लगत्तै हरेक नेताहरू तपाईँहरू सबैले बोलेको कुरा हो नि त, अब आर्थिक क्रान्ति है, राजनीतिक क्रान्तिको पाटो सकियो है भनेर।
यदि त्यही नै गर्ने हो, आर्थिक पाटोमा नै ध्यान दिने हो, रोजगारीको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, अर्थतन्त्रको सुधारको कुरा गर्ने हो भनेदेखि त राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने यस्तो पवित्र काममा त तपाईँहरूको योगदानै चाहिन्छ नि त।
होइन, सुन्नुहोस् न, अब त्यही त अहिलेसम्म अब तपाईँले मत दिएन, मैले अलिकति बाँकी राखेँ, मत दिएन भन्नुभयो नि, मत माग्न पनि पर्यो। हामी हिजोको तपाईँले माधव नेपालको चाहिँ सबै इति वृत्तान्त सुन्नुभयो अथवा चाहिँ त्यो सदनमा व्यक्त गरेको भावना सुन्नुभयो भनेदेखि त्यहाँ तपाईँले कहीँ पनि छेडखाड गरेको पाउनुहुन्न।
जङ्गबहादुर भन्नुभयो नि त।
होइन, जङ्गबहादुर त अब के भने नबन्नुहोस् भन्ने कुरा हो। हिजो बनेको मान्छेहरूले महसुस गरेका छ, मुलुकका जनताले महसुस गरेका कुरामा चाहिँ अब नबनिदिनुहोस् भन्ने कुरा हो। हामी सामान्य सुझाव दिन सक्छौँ भन्नुभएको छ।
प्रधानमन्त्रीले अलिकति चित्त दुखाएको जस्तो के देखियो भने शब्दका छेडखानीहरू भन्दै प्रधानमन्त्रीले अलिकति
अनि होइन, उहाँले चाहिँ बोल्नुभयो अनि शब्दको छेडखानी कुरा गर्ने हो भनेदेखि उहाँ होइन माधव नेपाल भनेर चाहिँ मैले मुखबाट निस्किहाल्यो भने मैले मुख खोकल्नुपर्छ भन्ने त माधव नेपालको विषयमा त केपी ओली हो त।
हो।
यस्ता कुरा छेडखानी कुराहरू अब अहिले सम्झिरहने। एउटा कुरा हेर्नुहोस् प्रकाशजी, अहिले यदि साँच्चै मुलुक र जनताको हितमा हामी चाहिँ उभिने हो भनेदेखि राष्ट्रिय सहमतिको आवश्यकता छ। हिजो तपाईँ हेर्नुभयो भनेदेखि 2062 2046 47को जनआन्दोलन हामी संयुक्त रूपमा सबै पार्टी एक भएर राष्ट्रिय सहमति गऱ्यौँ, देशमा बहुदलीय व्यवस्था ल्यायौँ। तपाईँ 62 63को जनआन्दोलन हेर्नुभयो भनेदेखि हामी सबै जङ्गलमा गएको जनयुद्धमा होमिएको चाहिँ नेकपा माओवादीलाई समेत हामी सहमतिमा ल्याएर सबै राजनीतिक पार्टी मिल्यो, यो देशमा गणतन्त्र ल्यायौँ, राजालाई हटायौँ, राजगद्दीबाट हामीले त्यहाँ एक किसिमले भन्ने हो भनेदेखि जङ्गल पठाइदियौँ, नागार्जुन दिएकै हो, हामीले चाहिँ गएकै हो, जानुपर्ने बाध्यता थियो।
जङ्गल नागार्जुन दिएको हो नि त, होइन?
एक दिनमा 55 लाख मान्छे उत्रिएपछि अनि राजाले चाहिँ त्यो सिंहासन मेरो भनेर भन्न सक्ने अवस्था थियो, थिएन नि त। भनेपछि त्यो 55 लाख मान्छे कसरी उत्रेका हुन्? राष्ट्रिय सहमतिमा हामी सबै राजनीतिक पार्टी एक भइसकेपछि। अब हेर्नुहोस्, हामीले 2072 आश्विन 3 गते नेपालमा संविधान ल्यायौँ, जनसंविधान संविधान सभा मार्फत। त्यो पनि कति संसारमा हेर्नुभयो भनेदेखि 56-58% भन्दा बढी 65% एउटा देशमा चाहिँ देखिया छ, नभएदेखि 65% भन्दा बढी संविधान सभाका सदस्यको सहमति नभइकन संविधान सभा मार्फत संविधान जारी भएको छ। तर हामीले 92% संविधान सभाका सदस्यले हस्ताक्षर गरेर त्यो संविधान ल्यायौँ, त्यो पनि राष्ट्रिय सहमतिकै हिसाबले आएको थियो। केही केही विरोध थियो, केही केही तराईको एक मधेस एक प्रदेश भन्ने लगायत कतिपय नाराहरूको चाहिँ त्यहाँ समावेश हुन सकेन, नभएदेखि मुलुक र जनताको हितमा संविधान आएको। र अब हेर्नुहोस्, यदि हामीले बुझ्ने हो भनेदेखि आज संविधान पनि हामीले चाहिँ 72 आश्विन 3 गते ल्याएको कति वर्ष भइसक्यो, 8 वर्ष पुगेर 9 वर्षमा हामी छौँ। तर नेपाली जनताले जे अपेक्षा गरेको त्यो त पुर्याउन सकेको छैन नि त। एउटा कुरा फेरि होइन, केही पनि भएन भन्ने कुरा पनि त्यो भाष्य पनि तयार छ, तर त्यस कारण चाहिँ सुन्नुहोस्, म थोरै थोरै मात्रै भन्न खोजेको,
होइन, अहिले राष्ट्रिय सहमति होइन, अहिले जस्तो 8 वर्ष पुरा भएर 9 वर्ष जुन पनि संविधानले अब पुनर्विचार गर्ने बेला पनि त भयो नि त संविधान, होइन?
9 वर्ष ला भाषा म भन्दैछु त्यहाँ। त्यस कारण चाहिँ अब यो के हो भन्ने सुन्नु न, त्यसमा यो एउटा शब्दसँग मैले थोरै कोइन गरेको चाहिँ विषय यहाँ उठाउन लागेको।
यसको लागि हो
यदि राष्ट्रिय सहमतिको कुरा यदि यो सरकारले गरेको हो भने त्यो चाहिँ उहाँहरूको दूरदर्शिता हो, मुलुक र जनताप्रतिको अब जिम्मेवार बनेको आभास हो है।
प्रधानमन्त्रीले हिजो
तर यदि केवल जनता छक्क्याउनको निम्ति, जनतालाई ढाँटेर सत्तामा पुग्नको निम्ति हो भने त्यो चाहिँ मुलुकप्रतिको बेइमानी हो। त्यस कारण चाहिँ अहिले मैले भन्न खोजेको राष्ट्रिय सहमतिको कुरोमा के भन्दाखेरि चाहिँ अहिले त्यो बेला आएको छ, हामीले हिजोको राष्ट्रिय सहमतिबाट बहुदल पनि यो देशमा ल्यायौँ 46-47 जनता जनआन्दोलनबाट, 62-63मा हामी सबै मिलेर राष्ट्रिय सहमतिबाट यो देशमा गणतन्त्र पनि ल्यायौँ, हामीले 2072 आश्विन 3 गते संविधान पनि ल्यायौँ, हामी सबै मिलेर ल्यायौँ।
प्रधानमन्त्रीले भन्नु भने होइन, ल्यायौँ।
भनेपछि अब यो देशमा अब केही काम बाँकी छैन। अरू नेपाली जनताको राजनीतिक अधिकारको निम्ति, हकको निम्ति अब हामीले कुनै अरू चाहिँ आन्दोलन गर्नुपर्ने, कुनै लडाइँ लड्नुपर्ने आवश्यकता छैन। हामीले संविधानको धारा 16 देखि 48 हेऱ्यौँ भनेदेखि संसारको उत्कृष्ट संविधान हामीले भन्छौँ नि, त्यो नेपाली जनतालाई दिएको जुन हक अधिकारका चाहिँ व्यवस्था छ नि त्यसले हो। त्यस कारण चाहिँ हामी त्योदेखि बाहेक अरू पनि छ, तर चाहिँ हामीले त्यो चाहिँ अधिकारको व्यवस्था गरेका छौँ। तर त्यो अधिकार र त्यो हक अधिकार प्राप्त गर्नको निम्ति, नेपाली जनताले प्राप्त गर्नको निम्ति समृद्ध मुलुकको आवश्यकता पर्छ। त्यस कारण चाहिँ अब त एउटा मात्रै त्यो अर्जुन दृष्टि भन्छ नि, अब यो देशमा अरू केही बाँकी छैन, मात्रै मुलुकको समृद्धि, गरेका छौँ। केही काम हामीले बहुदल ल्याएपछि गऱ्यौँ, केही काम हामीले गणतन्त्र ल्याएपछि गऱ्यौँ, तर
मतलब राष्ट्रिय सहमतिको सरकार अब किन चाहियो भन्दाखेरि समृद्धिको लागि चाहियो
हो त्यसको निम्ति मुलुकको समृद्धिको निम्ति जे शब्द त्यहाँ प्रयोग भएको छ म त्यसले खुसी पनि भएँ।
हो।
किनखेरि बहुदलीय व्यवस्था, हिजोको गणतन्त्र, हिजोको हामीले ल्याएको संविधान सबै सहमतिपछि आएको छ। अब एउटा मात्रै काम बाँकी हो यो देशमा, त्यो भनेको मुलुकको समृद्धि हो, मुलुकको अग्रगमन हो, मुलुकको सुशासन हो।
यदि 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 यति एउटा साँच्चै पवित्र उद्देश्य राखेर यो सरकार बनाएर यसको मुख्य कार्यभार नै समृद्धि, विकास र आर्थिक चाहिँ नि सुधार हो भनेदेखि त त्यसमा तपाईँहरूले चिसो मन नगरिकन ल भइगयो हाम्रो पनि भोट है प्रधानमन्त्रीजी तपाईँलाई भन्ने भइन्थ्यो नि।
त्यसको निम्ति हामी सुधार होइन, हामी भन्न सक्थ्यौँ है। त्यो खालको वातावरण हामीले विगतमा पनि दिएका छौँ। 2079 पुस 10 गते बनेको सरकारमा नेपाली कङ्ग्रेसले, हामी पनि अब त्यति बेला बाहिर थियौँ, हामीले सबैले चाहिँ भोट दिएकै हो। वातावरण त्यो बन्यो, माग भयो, उहाँहरूले आह्वान गर्नुभयो। तर एउटा कुरा तपाईँले सुन्न पाउनु भएन होला, हिजो सदनदेखि अगाडि न माधव नेपालसँग मत मागियो, न पुष्पकमल दाहालसँग मत मागियो, मागिएको छैन। एउटा वातावरण तयार गर्नु त पर्छ त।
मतलब मत मागेको भए एकीकृत समाजवादीले मत दिन्थ्यो।
फरक ढङ्गले छलफल चलाउँथ्यो, दिन सक्ने अवस्थामा पनि पुग्न सक्थ्यो। हुँदाहुँ केही शर्तहरू मुलुक र जनताको हितमा
मतलब तपाईँहरू एउटा यो पोजिसनमा हुनुहुन्थ्यो कि यदि प्रधानमन्त्रीले साँच्चीकै मत माग्नु भएको भए साँच्चीकै भित्रैदेखि पोजिटिभ हुने वातावरण थियो तपाईँहरूकोमा?
एउटा कुरा त्यसभित्र मुलुकको हित र जनताको हितको निम्ति, नेपाली जनताको मुद्दाको निम्ति प्रस्तावसहित आएको भएदेखि नेकपा एकीकृत समाजवादीले दिन्थ्यो। उहाँहरूलाई सरकार मात्रै बनाएर सङ्ख्या ठुलो देखाउनलाई त भन्न सक्दैनौँ, तर प्रस्तावसहित हामी यसरी अगाडि यो बढ्ने, तपाईँहरू सक्नुहुन्छ सरकारमा आउनुहोस्, नभएदेखि तपाईँहरू प्रतिपक्षमा बसे पनि सहयोग गर्नुहोस्, समर्थन जनाउनुहोस्, तर यो यो कामको निम्ति हामीले यो सरकार बनाएका छौँ र एउटा मात्रै अबको अर्जुन दृष्टि यो मुलुकको समृद्धि, यो मुलुकको अग्रगमन र मुलुकको सुशासन हो।
समृद्धि।
अब हामी नयाँ ढङ्ग लैजानुपर्छ। जनता निराश छन्, यी जनतालाई अब चाहिँ आशा जगाउनको निम्ति हामीले काम गर्नु छ। तपाईँहरूको पनि सहयोग चाहियो भनेको भएदेखि नेकपा एकीकृत समाजवादी जनता र मुलुकको हितमा गरिने काममा असहयोग गर्दैन कहिले पनि।
यसको अर्थ यो निस्किने भयो कि एकीकृत समाजवादीले भाउ खोजेर बसेछ भन्ने अर्थ निस्किने भयो।
भाउ खोज्ने भन्दा पनि अब पनि देखिन्छ, अब हामी हेर्दै जाउँ। पहिलो एजेन्डा त उहाँहरूले बाहिर निस्कँदाखेरि 7 बुँदे हिजो आयो, तर गएको 17 गते साँझ राति 12 बजे भएको सहमतिको पहिलो एजेन्डा चाहिँ संविधान संशोधन र मुलुकको समृद्धि हो भनेर हामीले सुनेका थियौँ। हामीले भाउ खोजेको होइन, यदि त्यही एजेन्डामा हो भने हामी सोच्नुपर्छ भन्नेमा थियौँ, तर त्यो एजेन्डा हो कि होइन उहाँले त व्यक्त गर्न सक्नु भएन।
प्रधानमन्त्रीले हिजो प्रधानमन्त्रीले दुईवटा वाक्य बोल्नुभयो, दुईवटा वाक्यलाई म क्रमैसँग छलफल गर्छु, एउटा त्यसपछि अर्कोमा।
हामीले मुलुकको हितको निम्ति
जस्तै संविधान संशोधन यसभन्दा अगाडि दुई पटक भइसके र दुवै पटक सहमतिबाट भएको छ। हामीसँग मत पुग्यो, 2/3 पुग्यो भनेर हामी यत्तिकै पेलपाल गरेर गर्दैनौँ, सबैसँग सल्लाह गरेर गर्छौँ। प्रधानमन्त्रीले रोस्टरमा बोल्नुभएको कुरा हामी सबैले सुन्यौँ नि त होइन। त्यसले एउटा के पोजिटिभ धारणा दियो भने एकीकृत समाजवादीको पनि सहमति लिनेछ, माओवादी केन्द्रको पनि लिनेछ, मधेस केन्द्रित दलहरूको पनि, अन्य साना दलहरूको पनि लिनेछ, यत्तिकै हाटुट गरेर संविधान संशोधन गरिँदैन है भनेर प्रधानमन्त्रीले एस्योर गरेको अर्थको रूपमा बुझ्नु भएको छैन?
मैले बुझेको छु त्यो कुरो, तर विगतका कतिपय घटनाक्रमले ढुक्कै विश्वास गर्ने पनि देखिन्न।
झस्काउँछ कुन कुराले?
अब विगतमा त छ त कतिपय कुराहरू, तपाईँले 79 पुस 10 गतेकै सरकार बन्दाखेरि पनि यस्तै गरी मुलुककै हितमा नेकपा के अरे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नेपाली कङ्ग्रेससँगको चाहिँ गठबन्धनबाट उठाएर लग्दाखेरि त यस्तै यस्तै शब्द प्रयोग भएको थियो त, खै टिकेन त, 62 दिनमा सरकार गयो त। तपाईँले 2080 सालको फागुन 23 गते बनेको सरकार उहाँहरूको धन्य 20 गते सहमति सुरुवात भयो, 23 गते सरकारै बन्यो नेपाली कङ्ग्रेसलाई बाहिर राखेर। त्यसपछि पनि त सहमति भएको थियो त, 2080 सालको फागुन 26 गतेको कुरा गर्नुभयो भने राति 8:30 बजेपछिका उहाँहरूका सहमति कुरा गर्नुभयो भनेदेखि तपाईँहरूले अहिले सुन्दाखेरि चाहिँ एकदम पुरा छाँगाबाट खसेको भन्छन्, त्यस्तो बन्नुहुन्छ। त्यतिसम्म सहमति भएको थियो। त्यति बेला पनि संविधानका कुरा नआएका होइन। प्रधानमन्त्री
प्रधानमन्त्रीको यो कुरालाई विश्वास गर्न सकिएन।
विश्वास गर्न नसकिने भन्न त नभनौँ है, असम्भव कुरा यो धरतीमै केही छैन, त्यसमा राजनीतिमा यस्ता असम्भावना पनि सम्भावना बदलिन्छन्।
छैन।
तर के छ भने विगतका घटनाक्रमले चाहिँ झस्किन पर्ने, अलिकति अड्कल्नु पर्ने खालको चाहिँ बनिया छ। तर एउटा कुरा के हो भने यदि यो सही सलामत मुलुककै हितको निम्ति उहाँका चाहिँ यस्ता खालका प्रस्ताव हुनु भने हामी सहयोग गर्न पनि तयार छौँ। तर मुलुकको हित र जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने कुरा हुन पर्यो
प्रधानमन्त्रीले संविधान संशोधनमा अर्को एउटा कुरा के पनि गर्नुभयो नि, होइन, संविधान खान्छ अरे, पछाडि फर्किन्छ अरे, हामीले लडेर ल्याएको संविधान खान्छौँ, बढ्ने अगाडि नै हो, यो कुरा पनि त एस्योर गर्नुभयो नि त, होइन?
है। त्यसमा त हामी धेरै शङ्का गर्दैनौँ। तर के छ भने 2077 साल पुस 5 गते जुन संसद विघटन भयो त्यो नजिर त छ त। संविधानमा तपाईँले ल देखाउनुहोस् कहाँ छ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार। कक्षा 5 मा पढ्ने विद्यार्थीले पनि संविधान पढ्यो भनेदेखि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। हो, हामीले 2047-48 को संविधानमा त्यो राखेका थियौँ। त्यसले धेरै हामीले यो मुलुकमा यस्ता दुर्भाग्य बेहोर्न पनि परेका थियो हिजो। तपाईँ 2058 सालको माघ 16 गते 18 गते हेर्नुभयो भनेदेखि बहुदलीय व्यवस्था पनि समाप्त गर्ने अवस्थामा पुगेको हामीले स्मरण गरिराखेका छौँ भनेपछि। तर अहिले छैन। शङ्का गर्ने ठाउँ केही केही यस्ता घटनाक्रमले पनि मान्छेलाई दिमागमा झस्काउँछ। तर हालाकि त्यो कुरा नदोहोरियोस् नहोस् हुँदैन भन्ने विश्वास छ हामीलाई, तर शङ्का गर्ने ठाउँ थोरै कतै कतै हामीले एक खालको चाहिँ हिजोका घटनाक्रमले चाहिँ देखा पनि छ। त्यही कारण, त्यो कारणले होला, त्यही कारण सुन्नु, त्यो कारण होला, त्यो कारणले होला।
त्यही कारण हो माधव नेपालले यो जङ्गबहादुरको प्रसङ्ग।
त्यस कारण चाहिँ उहाँको त के नि, अब यस्तो खालको घटना नदोहोरियोस्, तपाईँले चाहिँ नेपाली जनताको चाहना भावना आवश्यकतालाई चाहिँ अब नकुल्चिनुहोस्। अब एक खालको चाहिँ जुन डिक्टेटरसिप चलाउने खालको डिक्टेटरसिप फेरि सकारात्मक खालको मुलुकको हितमा नेपाली जनता र चाहिँ मुलुकको समृद्धिको बाटो र मुलुकलाई अग्रगमनको साथ सुशासन कायम गर्नमा कतिपय ठाउँमा चाहिँ कडा पनि हुनु पर्ला, त्यसमा चाहिँ कुनै दुविधा छैन, कुनै चाहिँ सन्देह छैन। तर संविधान मिचिने कुरा अब 2/3 नाममा 188 को नाममा चाहिँ अरू खालका गतिविधि गरेर भोलि एक खालको मान्छेले चाहिँ यो मुलुकको दुर्भाग्य र मुलुकको दुर्भाग्यको अब अगाडि केही यस्ता सम्भावनाहरू देख्ने भयो भनेदेखि त मान्दैन त्यसलाई, यति मात्रै कुरा हो। तर हामी के देख्छौँ र के चाहन्छौँ भने अब केपी ओली मुलुकको हित बाहेक काम गर्नुहुन्न। उहाँले मुलुक र जनताको हितमा र मुलुकको अग्रगमन र मुलुकको समृद्धिको बाटोमा लानको निम्ति काम गर्नुहुन्छ। नारा मात्र होइन, अब हामीले यसलाई चाहिँ काम गरेर देखाउनु पर्ने, त्यो दृढ सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। त्यहाँ पुग्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
कुराको सुरुवातमै तपाईँले एउटा इन्ट्रेस्टिङ क्लु दिनुभएको छ, त्यसलाई अलिकति त्यो पोका अलिक खोलौँ भन्ने मलाई लागिरहेको छ। सुरुमा माधव नेपाललाई हरेक सरकार निर्माण हुँदाखेरि अथवा महत्त्वपूर्ण घटना हुँदाखेरि नजरअन्दाज गरिन्छ, पछि चाहिँ फेरि उहाँलाई नै लौ न है भनेर हात समातेर तानेर ल्याउने चलिआएका थुप्रै नजिरहरू छन् भनेर यसपटक पनि माधव नेपाललाई लौ न लौ न भन्ने बेला आउँछ भन्ने तपाईँको चाहिँ प्रेडिक्सन छ। तपाईँको आफ्नो अनुमानमा तपाईँको जुन अनुभव छ, तपाईँको जुन अध्ययन छ र तपाईँको जुन अनुमान छ, त्यसले कुन बखतमा चाहिँ माधव नेपाललाई लौ न हाम्रो दुई तिहाई त छ, तपाईँ आइदिनु पर्यो भनेर चाहिँ साथीहरू आउँछन् भन्ने लागिरहेको छ?
अब तपाईँले एउटा कुरा के हो भने अब उदाहरण मतलब सुरुवात यही संविधान संशोधनबाटै गरौँ। मैले एउटा त अघि भने, यदि राष्ट्रिय सभाको बहुमत चाहिने हो भने नेकपा एकीकृत समाजवादीको मत नभइकन राष्ट्रिय सभामा 2/3 मत पुग्दैन। त्यहीँबाट सुरु गर्नुहोस्। हामी 8 जना छौँ, अझै 9 जना हो शारदा भट्ट समेत मुद्दा चलिरहेको छ, उहाँ एकीकृत समाजवादीकै शनाखत गरेको व्यक्ति रूपमा देखिनुहुन्छ।
तर उहाँलाई छुट पनि दिएको छ। भनेपछि यदि साँच्चै यो एकदम तत्काल हामी मुलुकको हितमा नयाँ कुराहरू अथवा संविधान संशोधनै गर्न पर्ने र त्यो खालको चाहिँ जनमत एक खालको चाहिँ तयार भएको भनेदेखि अहिले नै माधव नेपाललाई खोज्नुपर्छ, नभएदेखि तपाईँले राष्ट्रिय सभामा बहुमत 2/3 बहुमत पुर्याउन सक्नुहुन्न। एउटा कुरा त्यहाँनिर छ। दोस्रो कुरा के छ भनेदेखि राष्ट्रिय सहमतिको कुरा गर्ने हो भनेदेखि आज विगतदेखि माधव नेपालको भूमिका, आज नेकपा एमालेकै कुरा गर्नुभयो भने 2050 साल जेठ 3 गते जब मदन भण्डारीको हत्या भयो, 2050 सालको जेठ 7 गते माधव कुमार नेपाललाई कार्यवाहक महासचिवको जिम्मा दिइयो। त्यति बेला पार्टी सदस्य सङ्ख्या हेर्नुभयो भनेदेखि 2,42,000को पार्टी सदस्य सङ्ख्या नेकपा एमालेको रेकर्डमा छ। तर उहाँ 14 वर्ष 9 महिना जब 10-15 वर्ष उहाँ चाहिँ जब महासचिव हुनुभयो त्यसपछिको भूमिका हेर्नुभयो भनेदेखि 7 लाख पार्टी सदस्यता त्यति बेला बढेको देखिन्छ। पार्टीभित्रकै कुरा गर्नुभयो भने पनि, चाहे संविधान निर्माण गर्दाखेरिको कुरा होस् चाहे अन्य बेलाको कुरा गर्नुहोस्, राष्ट्रिय राजनीतिमा उहाँले खेलेको भूमिका, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालमा गणतान्त्रिक व्यवस्था ल्याउनको निम्ति गरिएका चाहिँ ती सम्पूर्ण प्रयत्नहरू र सँगसँगै चाहिँ संयुक्त जनआन्दोलन, यी सबै कुरामा माधव नेपालको त्यही खालको भूमिका छ। त्यो मात्रै होइन, नेपाली कङ्ग्रेस 2062-63 को जनआन्दोलनसम्म ऊ चाहिँ के थियो, संवैधानिक राजतन्त्र आफ्नो विधानमा लेखेको थियो। उहाँ उनीहरूको चाहिँ पार्टीको विधानमा संवैधानिक राजतन्त्र भनेर लेखिएको थियो। तर त्यो संवैधानिक राजतन्त्रलाई तपाईँहरू हुँदैन, अब तपाईँ गणतन्त्रवादी बन्नुपर्छ भनेर गिरिजा प्रसादलाई धेरै समय लगाएर कन्भिन्स गर्ने काम पनि माधव नेपालले गर्नुभएको थियो। त्यसभित्र धेरै कुराहरू छन्। भनेपछि हिजोको भूमिका हेर्नुभयो भने यति धेरै अवमूल्यन गर्ने र चाहिँ साँच्चै माधव नेपाल बाहेक पनि सबै कुरा हुन सक्ला, तर त्यो पाटो पनि राजनीतिक एउटा इथिक्सको कुरा हो, राजनीतिक इमान्दारिताको कुरा हो त्यो।
माधव नेपाल माधव
त्यस कारण चाहिँ माधव नेपाल आवश्यक पर्छ, त्यो मात्रै कुरा।
तर यो अहिलेको गठबन्धन बन्नमा त अब माधव नेपालको त भूमिका नहुने भयो नि, किनभने उहाँहरूले 7 मुद्दे गरिसक्नु भएको छ। संविधान संशोधन कसरी गर्ने सम्भवतः उहाँहरूको दिमागमा एउटा खाका पनि छ।
होइन प्रकाश, फेरि बिचमै भनिदिउँ 2080 साल फागुन 20 गते साँझ 8:30 बजे उपेन्द्र यादवलाई जनकपुरबाट बालुवाटार बोलाएर है के अरे पुष्पकमल दाहाल, केपी शर्मा ओली, उपेन्द्र यादव बनेर गरेको 7 बुँदे सहमति पनि माधव नेपाल त्यहाँ सँगै हुनुहुन्थेन।
कतिपय नेताहरूले त बोलेको पनि सुन्यो।
तर 23 गते पुग्दा नपुग्दै हुन त पर्यो त, त्यो पनि नजिर छ त, त्यो पनि उदाहरण छ त। भनेपछि अहिले छैन। 7 बुँदेमा राति कति 17 गते राति 12 बजे बुढानीलकण्ठमा भएको पत्रमा छैन उहाँको नाम। तर के भनेदेखि चाहिँ यी सबै राष्ट्रिय राजनीतिको दृश्यहरूमा हेऱ्यौँ भने त्यो खालको सहयोग त होइन, नचाहे उहाँहरूले नमाग्न पनि सक्नुहुन्छ, त्यसमा भने केही छैन, त्यसमा केही छैन।
म त माधव नेपालको म त होइन सक्नुहुन्छ त्यही पनि छैन, तर माधव नेपाल
फेरि नमाग्दाखेरि चाहिँ माधव नेपाल धेरै दुखी हुन पर्ने कुनै कारण पनि छैन। तर मुलुकले निकास पाओस्, मुलुकको अग्रगमनको निम्ति र हामीले चाहिँ सोचेको मुलुकको समृद्धिको निम्ति काम गर्न सकुन्, हाम्रो शुभकामना छ।
तर त्यो यो सहमतिको सरकारमा या यो गठबन्धनमा नजोडिँदाखेरि एकीकृत समाजवादीलाई दुई तीनवटा घाटा लाग्ने देखियो होइन प्रत्यक्ष रूपमा। एउटा सुदूरपश्चिमको सरकार, दोस्रो आफ्नो पार्टीका जुन माननीय सांसदहरू जुन छन्, बाहिर चर्चामा सुन्छु 3 जना जाने रे, 4 जना जाने रे, छोड्दैछन् रे, उता गइसके रे। यो कुराले त पार्टी टिकाउन पनि बडा मुस्किल पर्ने स्थिति आउँछ नि एकीकृत समाजवादीलाई।
दुईटा कुरा म गर्छु। प्रदेश सरकारको कुरा, अरू खालका सुविधाका कुरा, केही हाम्रा मान्छेहरूले पद पाउने कुरा, त्यो गौण कुरा हो। मुलुकको हितको निम्ति, मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति उहाँहरूले गर्नुहोस्, हामी छोड्न तयार छौँ। तपाईँले पार्टीभित्रका मान्छेहरू चाहिँ लौ यतिजना लागे उतिजना लागे, यो अफवाह हो। तपाईँले कानुन हेर्नुभयो भने अहिले हाम्रो पार्टी विभाजन हुन मिल्दैन। हामी भर्खर 3 वर्ष पनि पुगेका छैनौँ पार्टी गठन गरेको, है, अझ 2 वर्ष केही हुन सक्दैन। यदि भयो भनेदेखि त्यो व्यक्तिको पद जान्छ। हाम्रो निर्वाचन आयोगमा पेश गरेको कोसिस त हिजो भयो, तर निर्वाचन आयोगले एउटा स्पष्ट कुरा के दिएको छ भने हाम्रो जुन विधान पास गरेर दिएका छौँ, हाम्रो राष्ट्रिय दल हो, पार्टी हौँ या नहौँ, हाम्रो संसदीय दलको विधानले जे व्यवस्था गरेको छ त्यही अनुसार हुन्छ। यदि कोही यहाँबाट छुटेर गयो भनेदेखि उसको पदावधि उसको चाहिँ पद जान्छ। र अर्को कुरा के छ भने म भित्र छु, एकजना दुईजना साथीहरू अलिअलि पहिला असन्तुष्टि पनि व्यक्त गर्नुभएको थियो होला, अब चाहिँ अझै पनि असन्तुष्टि होला देखियो है, अरू देखिएन, एकजना मात्रै म साथी, अब हाम्रो चाहिँ नेता आउनु भएन।
महाधिवेशनमा पनि देखियो नि त होइन?
अब पछि त उहाँले म सन्चो नभएर दिल्ली थिएँ, बम्बई थिएँ, कहाँ भन्नुभयो त्यो आफ्नो ठाउँमा छ। स्पष्टीकरण दलको बैठकमा आएर दिनुभएको छ, फेरि दलको बैठकमा आउनुभएको छ, उपस्थित हुनुभएको छ, त हुनु भएन त उपस्थित हुनुभयो, तर चाहिँ दलको बैठकमा उपस्थित भएर आफू बिरामी भएको दिल्ली विदेश इन्डिया गएको कुरा चाहिँ राख्नु भएको छ।
ए महाधिवेशनमा अनुपस्थित 4जना सांसदहरूको नामै लिएर कुरा गर्छ नि होइन? यिनीहरू चाहिँ एमालेतिर
त्यो चाहिँ लेखेर राख्नुहोस्, 4जना सांसद पुर्याउन सक्यो भनेदेखि हामी पुरस्कृत गर्छौँ। छैन, नेकपा एकीकृत समाजवादीका सांसदहरू पार्टी विभाजन गरेर मन्त्री बन्न होस् अथवा चाहिँ नेकपा एमालेसँग गएर चाहिँ जोडिनको निम्ति तयार छैनन्। बरु हुन सक्छ पार्टी एकताको निम्ति यदि वातावरण मिल्यो भनेदेखि पार्टी एकता हुन सक्छ। हिजो पनि 2054 सालको फागुन 21 गते वामदेव गौतमले फोडेको पार्टी 2058 सालको जेठ 3 गते 101 आएर मिल्न त्यो चाहिँ अवस्था आएको थियो भनेपछि त्यो होला सक्ला। तर हाम्रो पार्टीमा अहिले विभाजित भएर कोही पनि सांसद जाँदैन, त्यो कुरो लेखेर राख्नुहोस्, हुँदैन, चोट जाँदैन, जाँदैन।
टुक्रा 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 जाने, चोइटेर जाने, एउटा एउटा छुट्टिने,
एउटा त कानुनी रूपमा मिल्दैन, कानुनले दिन्न। दोस्रो कुरो अहिलेको मैले भावना सबै सांसदको बुझेको छु, उहाँहरू चोइटेर जानुहुन्न।
यस्तो पनि महाधिवेशन हुन्छ र भनेर दिएको अभिव्यक्ति पनि त डरलाग्दो अभिव्यक्ति हो नि त।
अब कसैले हेर्ने दृष्टिकोण हो, आफ्नो आफ्नो चाहिँ दृष्टि हो है। अब कसैले यही महाधिवेशनलाई नेकपा एमालेको अध्यक्ष केपी ओली बाहेक सबै आउनुभयो र उहाँहरूले चाहिँ उत्कृष्ट एउटा नमुनाको रूपमा देख्नुभयो। राजनीतिक विश्लेषकहरूले पनि राजनीति के अरे नमुनाको रूपमा चाहिँ यो महाधिवेशनलाई देखेका छन्। सर्वसम्मतको निम्ति जे कोसिस भयो त्यसको निम्ति चाहिँ सबैले स्याबासी र धन्यवाद पनि दिएका छन्। एकजनालाई दुईजनालाई भन्न मन लाग्यो होला भन्नुभयो, उहाँ त्यसैमा सन्तुष्ट भएदेखि हामीले भन्नु केही पनि छैन।
तपाईँहरूको त्यत्रो महाधिवेशन भयो, दुईवटा प्रश्न उठेको देखेको थिएँ। पार्टी खोलेको 3 वर्ष भएको छ, 10औं महाधिवेशन भनेको छ, के गरे होला यो प्रश्न सुन्दै थिएँ क्या मैले।
अब यसमा त यसो हेर्नुहोस्, हाम्रो इतिहास नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेर्नुभयो भने 2006 साल वैशाख 10 गते यो पार्टी दर्ता भयो। त्यसपछि तपाईँ हेर्दै जानुभयो भनेदेखि पहिलो महाधिवेशन 2010 सालमा भयो। त्यसको महासचिव मनमोहन अधिकारी हुनुहुन्थ्यो निरन्तर।
ए मतलब त्यसैको निरन्तरतालाई
त्यसपछि सुन्नु, त्यसपछि गएर 2014 सालमा दोस्रो महाधिवेशन भयो। त्यो महाधिवेशनको महासचिव डाक्टर केशवचन्द्र रायमाझी हुनुहुन्थ्यो। जब चाहिँ 2015 सालमा आम निर्वाचन भयो, त्यो निर्वाचनमा अब चाहिँ सबै दलहरूले भाग लिएर चाहिँ बहुदलीय व्यवस्थाको एउटा चाहिँ सरकार बन्यो। त 2017 साल सुन्नु, 17 सालमा गएर त्यो चाहिँ राजाले कु गरे, सुन्नुहोस्, कु गरिसकेपछि दोस्रो महाधिवेशनबाट महासचिव चुनिएका केशवचन्द्र रायमाझीले नेपाल कम्युनिस्ट पार्टीलाई लगेर त राजाको महेन्द्रको पाउमा चढाउने कोसिस गरे।
होइन, यो होइन, यो इतिहास त थाहा भयो होइन।
त्यसपछि विद्रोह भयो। त्यो विद्रोह मनमोहन अधिकारी हुनुहुन्छ, पुष्पलाल हुनुहुन्छ, तुलसीलाल अमात्य लगायतको चाहिँ नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले त्यो विद्रोहपछि 19 सालमा महाधिवेशन गर्नु, त्यसलाई तेस्रो महाधिवेशन भनियो। विद्रोहपछिका यस्ता चाहिँ महाधिवेशनहरू हामीले चाहिँ निरन्तर रूपमा पहिलो 2010 साल, दोस्रो 2014 साल, तेस्रो 2019 साल गर्दै हामी 21 साल हुन त निर्मल लामाले चाहिँ चौथो महाधिवेशनमा छ, तर चौथो महाधिवेशन कहिले भूमिगत कालको नेकपा माले 2045 सालमा गर्यो र चाहिँ हामी 2049 सालमा पाँचौँ गऱ्यौँ र अहिले हामी 10औँ गरेका छौँ।
यो अहिले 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 तपाईँहरूले गरेको दशौं पनि यो
विद्रोहपछिको हो यो। पार्टी चोइटिएर अनि पार्टी फुपेर होइन, विभाजन विद्रोह हो यो।
विद्रोह कि विभाजन?
हाम्रो पार्टी विभाजन हाम्रो पार्टीमा चोइटिएको होइन, विभाजन होइन।
विभाजन होइन, चोइटिएको होइन।
यो त हामी चाहिँ नेकपा एमाले हामी माधव नेपाल जुन बेलामा त्यो महासचिव बन्नुभयो त्यसपछि बनेको पार्टी हो। हामीले यसमा केही असहमत भएर हामी चाहिँ विद्रोह गरेका हौँ।
सबैजना आउनुभयो तपाईँहरूको त्यो महाधिवेशनमा, केपी ओली आउनु भएन, एमाले आएन।
आउनु भएन, उहाँ चाहिँ आउनु भएन। त्यो कुरो चाहिँ अब सबैलाई खड्किया पनि छ। अब किन आउनु भयो भने थाहा पनि छैन। बोलाएको हो। मेरै अगाडि पनि मैले माधव नेपालले फोन गरेको पार्टी कार्यालयबाट सुनेको थिएँ, फोन उठेन। फोन नउठिसकेपछि अघिल्लो दिन एसएमएस पनि गर्नुभयो।
मैले धेरै पटक फोन गरेँ, फोन उठेन। तपाईँ चाहिँ कुनै पनि अवस्थामा हाम्रो 10औं महाधिवेशनमा उपस्थित हुनुपर्छ, यहाँको उपस्थितिको अपेक्षाका साथ भनेर उहाँले लेख्नु भएको थियो। अलि राम्रैसँग लेख्नु भएको थियो, तर चाहिँ अब म्यासेज चाहिँ अब उहाँले एकछिनपछि हेर्नुभयो, म्यासेज त हेर्नुभयो, दुईवटा राइट चिन्ह आयो पनि भनेर भन्नुभयो, तर आउनु भएन।
रेस्पोन्स।
यसमा चाहिँ अब यसमा चाहिँ यस्तो, यसमा त धेरै कुरा
यसको अर्थ चाहिँ केपी ओलीले एकीकृत समाजवादीलाई पार्टीगत मान्यता दिनको लागि अस्वीकार गर्नुभएछ
अब त्यो पनि भन्न मिल्दैन। किन भन्न मिल्दैन भने गत सालको राष्ट्रपतिको चुनावमा सुभाष नेमाङलाई मत दिनको निम्ति श्रीमान आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, नेकपा एकीकृत समाजवादी केन्द्रीय कार्यालय आलोकनगर काठमाडौँ, विषय राष्ट्रपतिको निम्ति मत सम्बन्धमा उपरोक्त विषयमा यसरी चाहिँ फलाना मितिमा हुन लागेको छ राष्ट्रपतिको निर्वाचनमा तपाईँको पार्टीको तर्फबाट सम्पूर्ण मत हाम्रो पार्टीबाट उठ्नुभएका श्री सुभाष माननीय सुभाष नेमाङलाई दिनुको निम्ति हार्दिक अनुरोध गर्छु। चिठी त आएको थियो त। अब पार्टी मानेको होइन भनेदेखि त नामै लेखेर अध्यक्ष नेकपा एकीकृत समाजवादी लेखेको चाहिँ राष्ट्रपतिको निर्वाचनमा मैले देखाएको छु। त्योभन्दा पछि पनि कतिपय ठाउँमा चाहिँ त्यही खालको सम्बोधन गरेको देखाएको छु। गएकै फागुन 23 गते बनेको सरकारमा पनि नेकपा एकीकृत समाजवादीको तर्फबाट दुईटा मन्त्री पाउने भनेर उहाँले भनेर अनि मन्त्रीमण्डलमा गठन कार्य चाहिँ समावेश भएको छ नेकपा एकीकृत समाजवादीका चाहिँ मान्यज्यूहरूको, अनि कसरी नमान्ने? अब आउनु भएन चाहिँ महाधिवेशनको चाहिँ अब कार्यक्रममा उद्घाटन सत्रमा आइदिनु भयो, त्यति मात्रै कुरा हो।
है।
तर उहाँहरूले नेकपा एकीकृत समाजवादीलाई पार्टी नस्वीकारेको छैन। हामीसँग ती सबै रेकर्डहरू हामीसँग छ, ती पत्रहरू सबै हामीसँग छ। यी सबै कुराहरू त हामी सबै बिच छर्लङ्ग पनि छ।
अहिले चाहिँ व्यवहार हेर्दै आउँदाखेरि चाहिँ केपी ओली र माधव कुमार नेपालको बीचमा तुस चाहिँ बाँकी नै रहेछ, तिक्तता बाँकी नै रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो होइन?
अब पुष्टि भन्नाले अब तपाईँको हेर्दाखेरि झट्ट हेर्दाखेरि किन भएन भन्ने कुरा हो। अब एउटा कुरा राजनीतिमा यस्तो हुनु हुँदैन, यो नहुने कुरा हो र राजनीतिमा असम्भावना भन्ने कुरा पनि रहँदैन। तपाईँ हेर्नुभयो भनेदेखि संसारका प्र्याक्टिस यस्तै देखिन्छ।
तपाईँको
एउटा उदाहरण मैले दिउँ, प्यालेस्टाइनी र इजरायलीको बेन्जामिन नेतन्याहुले यासिर अराफातसँग जब कोफी आनन्द जस्तो लाग्छ मलाई, कसले चाहिँ महासचिवले एउटा चाहिँ शिखर वार्ताको कुरा चाहिँ कार्यक्रम राख्नुभयो, छलफल भयो, वार्ता भयो, हात मिलाउनुहोस् भन्दाखेरि चाहिँ बेन्जामिन नेतन्याहुले मैले यासिर अराफातसँग हात मिलाउन्न भने, तर पछि घटनाक्रमले गरेर गला मिलाउनु पर्यो, त्यो घटना पनि छ। त्यस कारण चाहिँ राजनीतिमा यस्ता खालका चाहिँ यो अलि निक्षम खालको व्यवहार गरिन हुन्थेन है। र अब तुस भनेर तुस थियो भनेदेखि किन 2080 साल फागुन 23 गतेको सरकारमा सँगै बसेर अनि साँझ पुष्पकमल दाहाल 21 गते 22 गते साँझ फेरि केपी ओली सहितको टिम माधव कुमार नेपालकोमा, अनि 23 गते अनि होटल बसेरामा ग्रुपसहित, फेरि 24 गते बिहान 8:30 बजे माधव कुमार नेपालकोमा एक्लै केपी ओली। तुस थियो भनेदेखि चाहिँ त्यो त नआउनु पर्थ्यो त, तुस त देखिन्न त्यति बेला त। म त एक एक घटना हेरेर बसेको छु। उहाँहरू फागुन 26 गते राति टिमसँग बस्नुभयो, 8:30 बजेपछि पुष्पकमल दाहाल, केपी शर्मा ओली र माधव कुमार नेपाल छुट्टै एक्लै बस्नुभयो। त्यहाँ पनि केही केही सहमति भयो, प्रधानमन्त्री समेत आलो पालो बन्ने सहमति त्यति बेलै भएको छ 26 गते, फागुन 26 गते राति 8:30 बजेपछि
त्यो आलो पालोमा माधव नेपालको पनि रोल थियो कि
थियो। किन नहुनु, उहाँकै प्रस्ताव थियो,
केपी ओलीकै?
केपी होइन, त्यही त केपी ओलीकै प्रस्ताव थियो। ठिक छ, एक वर्षको निम्ति यस्ता कुराहरू पनि मैले सुनेको र त्यो प्रमाणित रूपमा मलाई थाहा छ।
मतलब तुस पनि होइन त्यसभएदेखि।
कुनै बेला तुस बेसरी देखिने, कुनै बेला फेरि घटेर केही पनि नहुने चाहिँ त्यो पुरै चाहिँ झन् तुसको ठाउँमा चाहिँ एकदम मगमग बास्ना हुने खालको चाहिँ वस्तु त हुन सक्दैन त।
यो कसरी सम्भव हो?
त्यस कारण यो कुरा चाहिँ के हो भने यो कुरो चाहिँ सुन्नुहोस्
यो कसरी आज हात मिलाएको छ, भोलि चाहिँ नि मुखै पनि नहेरिकन हिँडेको छ, यो कसरी सम्भव भइरहेको छ?
होइन, अब यस विषयमा त अहिले हामीले यस विषयमा त हामीले त्यसरी अब अहिले चाहिँ धेरै कुरा राख्न सक्दैनौँ।
यसको अर्थ के निकाल्नु भएको छ?
तर के छ भनेदेखि चाहिँ घटनाक्रमले हिजो हेर्नुहोस् न, फागुनको 20 गतेदेखि यताको चाहिँ तपाईँ 26 गते 28 गते, अनि त्यो मात्रै होइन, सुदूरपश्चिमको चाहिँ मुख्यमन्त्री दिने कुरामा पनि उहाँ प्रस्ताव बनेको केपी ओलीकै हो।
माग राख्नुभयो माधव कुमारले, अनि त्यसमा चाहिँ समर्थन जनाउनु भयो पुष्प के अरे केपी शर्मा ओलीले। अनि मत नदिने कुरोमा पनि पात्र उहाँलाई मन परेन, पात्र मन नपरिसकेपछि हामीले त्यो पात्रलाई दिन सक्दैनौँ भन्नुभयो। हामीले त्यो पात्र बाहेक अरू निर्णय नै गरेनौँ भनिसक्नु उहाँले। त्यसपछि भोट पनि दिनुभयो। तपाईँले हेर्नुभयो भने चैतको 3 गते उनी चाहिँ मत पाएका छन्। म यसरी यो हेऱ्यो भनेदेखि चाहिँ सुन्नु,
उहाँलाई यस्तो लाग्यो होला त, होइन उहाँलाई यस्तो लाग्यो होला त यो सानो दल न राष्ट्रिय मान्यता प्राप्त छ, यो फुच्चेले साह्रै न्यु खोज्यो, उहाँलाई यस्तो पनि त लाग्यो कि त?
अब त्यस विषयमा त मैले केही भन्न सक्दिनँ। फुच्चे कुरा गर्नु छ एउटा उदाहरण दिएँ मैले। 2064 सालको निर्वाचन माधव नेपालले हारेकै हो, तर संविधान बनाउनुको निम्ति उहाँ नल्याइ नहुने भएर ल्याइएको पनि हो। त्यही बेला उहाँ प्रधानमन्त्री बनेकै पनि हो है। मुलुकको आवश्यकताको निम्ति माधव नेपाललाई त्यति धेरै अवमूल्यन गर्ने र नेपालको राजनीति, नेपालको चाहिँ गणतान्त्रिक आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म पुर्याउने भूमिकामा माधव नेपालको सानो योगदान छैन। त्यस कारण चाहिँ त्यसरी अवमूल्यन पनि गर्नु हुँदैन।
केपी ओलीले माधव नेपालको मूल्याङ्कन गरिराख्नु भएको छ कि अवमूल्यन गरिराख्नु भएको छ?
अब घटनाक्रमले कहिले हेर्दाखेरि त पुरै मूल्याङ्कन गरेको, हिजो एक किसिमले बोली बारबार भएको, बोल्दाखेरि पनि माधव कुमारको नाम लियो भने पनि अब मुख खोकल्नुपर्छ पानीले भन्ने व्यक्ति फेरि माधव नेपालको घरमा त 2080 सालको फागुन 23 गते त पुग्नु भएको छ त, 22 गते 23 गते पुग्नु भएको छ, 22-23 त उहाँहरूको धेरै छलफल भएको छ त। सँगै काम गर्ने सल्लाहमा मुलुकको निकासको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गराउँदै संविधानलाई कार्यान्वयन गर्नको निम्ति हामी अब लाग्नुपर्छ। अब हाम्रो चाहिँ मुख्य जिम्मेवारी भनेको मुलुकको समृद्धि हो, त्यसको निम्ति हामी अब मिलेर जानुपर्छ त भन्नुभएको छ त हिजो। फेरि
तपाईँलाई घटनाक्रमले फेरि केपी ओलीले माधव नेपालको साथ खोज्नुहुन्छ भन्ने लागिराखेको छ कि छैन?
अहिले त म त्यस्तो त केही भन्दिनँ, तर मलाई के लाग्छ भनेदेखि देशमा भएका यति जिम्मेवार पार्टीहरू, यति जिम्मेवार व्यक्तिहरूको सहयोग र त्यसको चाहिँ एउटा समन्वय बिना मुलुक अगाडि जान सक्दैन। त्यसको निम्ति अब समय लाग्ला, छुट्टै कुरा हो। तर मैले व्यक्ति तोकेर त भन्दिनँ, चाहे पुष्पकमल दाहाल होस्, चाहे केपी शर्मा ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे माधव कुमार नेपाल होस्, अहिलेको हिसाबमा चाहिँ एक खालको चाहिँ जुन एउटा जिम्मेवारी निर्वाह गर्नुभएको छ, अरू पनि हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, वामदेव गौतम अरू पनि हुनुहुन्छ, तर अहिले जुन खालको चाहिँ हिजोदेखिको चाहिँ जे सिना
राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने हो भने त तपाईँहरूको बारेमा त हामीले यत्रो लामो चर्चा गऱ्यौँ। माओवादी केन्द्र र पुष्पकमल दाहाल प्रचण्डलाई पनि त नजरअन्दाज गर्न सकिन्न,
होइन, त्यो मेरो पनि मैले भनिसकेँ नि त। त्यस कारण त यी सबै कुरा के हो भने यदि राष्ट्रिय सहमतिको सरकार अथवा मुलुकको हितमा मुलुकको समृद्धिको बाटो हामी अगाडि बढाउने हो, साँच्चै हामीले चाहिँ मुलुकको समृद्धिलाई सङ्कल्प गर्छौँ भनेदेखि हामी सबै मिल्नुपर्छ। राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ
साँच्चै मिल्ने हो भने।
थियो, मिल्यो भनेदेखि साँच्चै यदि मुलुक होइन नि, साँच्चै मुलुकलाई समृद्धिको बाटोमा लैजाने सङ्कल्प गर्ने हो भनेदेखि रचनात्मक प्रतिपक्ष होला, छुट्टै कुरा हो, तर हिजो जसरी हामीले चाहिँ बहुदलीय व्यवस्था ल्याउन, गणतन्त्र ल्याउन, संविधान ल्याउन जे खालको चाहिँ सहमति गऱ्यौँ नि, अब मुलुक निर्माणमा पनि हाम्रो सहमतिको आवश्यकता छ।
र देश यहाँ अहिले पक्षप्रति
ठिक छ, प्रतिपक्षमा बस्ने एउटा बाटो होला, तर सहमतिको वातावरण भएन भनेदेखि काम गर्न गाह्रो पर्छ।
यो यदि तपाईँले बडा गम्भीरतापूर्वक,
तर एउटा कुरा चाहिँ के छ भने हामीले अर्को कुरा पनि के दिन्छौँ छुट भन्दाखेरि चाहिँ ठिक छ ल गर्नुहोस्, हामी वाह वाह गर्छौँ, समर्थन पनि गर्छौँ, मुलुकको समृद्धिको बाटो अगाडि बढाउनुहोस्। आज मुलुक अत्यन्तै एउटा निराशापूर्ण अवस्थामा छ आज,
यदि तपाईँले बडा गम्भीरतापूर्वक भनिराख्नु भएको छ नि, साँच्चै मुलुकको हित चाहने हो भने सबै मिल्नुको विकल्प छैन।
बिल्कुल छैन।
किनभने यो भन्नुको मतलब नै हामी अत्यन्त सङ्कटपूर्ण स्थितिमा छौँ भन्नुभएको हो नि त, होइन?
अब यस्तो हेर्नुहोस्, अब यस्तो मैले अहिले अलिकति छुवाएको थिएँ नि, यो देशमा बहुदलीय व्यवस्था आइसकेपछि, गणतन्त्र आएपछि केही नभएको होइन, एउटा भाष्य के तयार भएको छ भने यो मुलुकमा केही भएन भन्ने छ है, खतम भयो भन्ने छ, त्यो पनि होइन।
खत्तम भयो, बिग्रियो, खत्तम भयो।
आज तपाईँ विकास निर्माणको कुरा गर्नुभयो भने, सामाजिक सुरक्षाका कामहरू हेर्नुभयो भने संसारलाई उदाहरण दिने काम पनि हामीले नेपालीले गरेका छौँ है, यस्ता घटना पनि छन्। तर सुन्नुहोस्, तर के छ भनेदेखि चाहिँ, तर के छ भने यतिले पुगेन, मुलुकको अग्रगमनको निम्ति हामीले धेरै काम गर्नु पर्थ्यो अहिलेसम्म।
तर फेरि अर्को पार्टबाट हेर्ने हो भने तर रोजगारीलाई हेर्ने हो भने, भौतिक पूर्वाधारलाई हेर्ने हो भने, ऋणलाई हेर्ने हो भनेदेखि, विदेश पलायनलाई हेर्ने हो भनेदेखि, र सबभन्दा ठुलो कुरा निराशा,
हो, मैले भन्दैछु त्यही कुरो हो। त्यो अब भौतिक, सुन्नुहोस्, भौतिक पूर्वाधारको कुरो बरु धेरै अगाडि गएको छ। निर्माणको कुरा गर्नुभयो भने बाटोघाटोदेखि लिएर भवन निर्माणदेखि लिएर बरु त्यो अनुत्पादक चिजमा बढी लगानी भएको छ भन्ने कुरोमा हामी कतै कतै चाहिँ पस्ताउनु पर्ने पनि छ।
भ्यू टावर,
भ्युटा यस्तै खालका म सबै नामै लिन्न है, तर काम भौतिक पूर्वाधारमा केही भएको छ। तर के छ भने रोजगारीको सवालमा, उत्पादनको सवालमा हामीले मुलुकको चाहिँ अर्थतन्त्रलाई एउटा चाहिँ भनौँ पर क्यापिटा इन्कमको चाहिँ जुन बढोत्तरी हुनुपर्ने त्यसको सवालमा हाम्रो कमी भएको छ। अब गर्ने त्यही हो। एउटा कुरा फेरि प्रकाशजी, एउटा कुरा म लामो समयदेखि राज्य सत्तासँग नगिक छु र मलाई एउटा चाहिँ अनुभव छ भन्ने मैले चाहिँ मान्यता राख्छु आफूलाई राज्य सत्ताको विषयमा र राज्य कसरी चाहिँ देशलाई कसरी समृद्ध बनाउन सकिन्छ मैले हेरेको छु। चाहे त्यो मलेसियाको चाहिँ महाथिर मोहम्मदको चाहिँ प्लान होस्, चाहे ली क्वान युको चाहिँ सिङ्गापुरको चाहिँ प्लान होस्, चाहे पार्किङ चुले चाहिँ जर्जर भएको चाहिँ त्यो अर्थतन्त्रलाई चाहिँ कोरियामा उठाएको कुरा होस्, चाहे देङ सियाओपिङले चाइनामा गरेको जुन विकास हो, जुन खालको चाहिँ खुला अर्थतन्त्र ल्याएको चाहिँ जुन संसारलाई उछिन्ने खालको चाहिँ अर्थतन्त्र कुरा होस्, यी सबै देखिएको छ। हामीले मुलुक निर्माण गर्न सक्छौँ। अहिले उदाहरण मैले के दिन खोजेको भनेदेखि अहिले मुलुकमा एकदमै आर्थिक रूपमा चाहिँ जर्जर भएको अवस्था छैन। हामीसँग ठुलो एउटा सञ्चित पनि छ, त्यसलाई चलायमान गर्ने त्यसको व्यवस्थापकीय पक्ष चाहिँ कमजोर छ। त्यस कारण चाहिँ त्योमा हामी जान सक्यौँ भने मुलुकलाई समृद्ध बनाउन सक्छौँ।
त्यसलाई हिजो वर्षमान पुनले बोलेको सुन्दै थिएँ मैले रोस्ट्रमबाट नै, यो नेताहरूले चलाएको मुलुक बन्नु पर्यो, यो त बिचौलियाले चलाए भनेर प्रधानमन्त्रीले बिचौलियाहरूको त्यो चलखेललाई रोक्न सक्नुहुन्छ?
यिनै नै धेरै फ्याक्टर छन्। धेरै फ्याक्टरले अहिले चाहिँ हामीले जे जस्तो अवस्था मुलुकलाई लैजान सक्नु पर्थ्यो लैजान सकेका छैनौँ। त्यस कारण चाहिँ हेर्नुहोस्, आजभन्दा 2 वर्ष पहिलाको श्रीलङ्का के अवस्थामा थियो, उसले आज चाहिँ कहाँ पुर्याइसक्यो अर्थतन्त्र।
होइन, तर त्यही त इम्प्रुभ गर्दै ल्यायो, हामी
ल्याउन सकिन्छ, हामीसँग पनि सकिन्छ।
त झन् तल गइरहेछौँ।
हामीसँग अहिले हेर्नुभयो भनेदेखि सञ्चितको बाटो यदि तपाईँले चाहिँ रकम हेर्नुभयो भने आज कमर्सियल ब्याङ्कहरूले आफ्नो ब्याङ्कमा पैसा राख्ने चाहिँ गोदाम नभएर राष्ट्र ब्याङ्कलाई मेरो पैसा राखिदेऊ भनेर पठाएको चाहिँ तपाईँले सुनिरहनु भएको छ। आज चाहिँ वैदेशिक मुद्राको सञ्चित हेर्नुभयो भनेदेखि नेपालको इतिहासमा यति धेरै ठुलो सञ्चित अहिलेसम्म थिएन।
तर फेरि अघि तपाईँले इन्फर्मली पनि हामी कुरा गर्दै थियौँ नि, सडक निर्माणमा मात्रै हामीले लिएको ऋण चाहिँ तपाईँले हेर्नुभयो भने त्यो खरबौँको नि, फेरि त्यो मतलब त्यो त डरलाग्दो छ नि
20 होइन त्यो छ। अब अहिले तपाईँ हेर्नुभयो भनेदेखि त त्यो त तपाईँ चाहे काकडभित्र लौकैको कुरा गर्नुहोस्, जो 32-35 अरबको चाहिँ एसियाली के अरे वर्ल्ड ब्याङ्कको एसियाली विकास ब्याङ्कको छ। तपाईँ चाहिँ कमला ढल्केबरको हेर्नुहोस्, बाढ क्या त्यो चाहिँ वर्ल्ड ब्याङ्कको त्यहाँ धन्य धन्य 25-27 अरबको छ। तपाईँ बुटोल नारायणघाट हेर्नुहोस्, त्यहाँ धन्य 22 अरबको चाहिँ एसियाली विकास ब्याङ्कको छ। चाहे तपाईँ चाहिँ मुगलिङदेखि पोखरा हेर्नुहोस्, त्यो पनि धन्य 20-22 अरबको छ। तपाईँ आएर चाहिँ बुटोलदेखि गोरसिङ्गे हेर्नुहोस्, त्यहाँ पनि धन्य नै 21-22 अरबको छ। यस्ता यस्ता हेर्नुभयो भने झन्डै 2 खरब पुग्छ ऋण।
ऋण।
त अहिले चलिराखेको छ। हामीले बाटो निर्माण गर्दैछौँ। अब के रहेछ, संसारको एउटा चाहिँ प्र्याक्टिस छ हाइवेको सवालमा, सहरको चाहिँ एउटा सौन्दर्यकरण र त्यहाँको चाहिँ डिजाइनिङको सवालमा, मोडर्न सिटीको सवालमा हामीले जुन अन्तर्राष्ट्रिय परिस्थिति छ त्यसमा जान पर्ने भयो। बाटो नबनाइ भएन। एक त हाम्रो ट्राफिकिङले चाहिँ हामीलाई हाम्रो चाहिँ त्यो अनेक खालका समस्या पारेको छ। दोस्रो कुरो अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देशको चाहिँ एउटा सडक सञ्जाल अरू खालका चाहिँ हाम्रा चाहिँ संरचनाहरू त्यही दुई ढङ्गले बन्न परेर पनि त्यो बाध्यता होला, तर छ।
तर आर्थिक स्थिति चाहिँ अघि तपाईँले भन्नुभयो भने अनुत्पादक ठाउँमा लगानी गर्ने अनि विदेशी ऋण लिएर सडकहरू निर्माण गर्ने अनि तलब खुवाउनलाई पनि ऋण लिनुपर्ने स्थितिमा पुग्ने भने त त्यो त
हजुर, अब तलब खुवाउने ऋण त अब लिन हुँदैन, त्यो चाहिँ अब हाम्रो नीतिगत रूपमा पनि त्यो त्यस्तो खालको योजना कार्यक्रम त छैन। तर के छ भने संसारमा हेर्दाखेरि अमेरिकाले समेत ऋण लिएको हामी देख्छौँ। ऋण लिनेको ठुलो कुरा होइन, त्यसको सदुपयोग हो। आज पोखरा विमानस्थलमा हामी 22 अरब जति लोन लियौँ, त्यसको उत्पादन कति त हो, त्यो पहिले मूल्याङ्कन हुनुपर्छ।
अथवा भैरवाको
भैरवाको, अब भैरवाको के थियो, बुद्धको जन्मस्थल भएको कारणले यदि कोरोना नआएको भएदेखि चाहिँ भैरवाको फरक थियो। किनखेरि चाहिँ अन्तर्राष्ट्रिय जुन खालको चाहिँ उडान हो, अहिले पनि के छ, गोरखपुरसम्म चाहिँ भारतको गोरखपुरसम्म चाहिँ अन्तर्राष्ट्रिय उडान हुन्छ, त्यहाँसम्म आउँछन्, त्यहीँ प्लेन छोड्छन्, त्यसपछि बिहान आएर दर्शन गर्छन्, साँझ फर्केर फेरि गोरखपुर बस्न जाने, आफ्नो प्लेनमा उडेर आफ्नो देश जाने पनि अवस्था छ। त्यो पनि नभएको होइन। भैरवाको हिसाबमा चाहिँ हामी भौगोलिक हिसाबले अलिकति चाहिँ अब त्यो तराई बेल्ट भयो, तर पोखराको चाहिँ जुन हामीले उत्पाद लगानी गऱ्यौँ, तर बिना योजना बिना अध्ययन गऱ्यौँ, यस्ता गरिनु हुँदैन।
त्यहाँ हामी फस्यौँ, त्यहाँ हामी
अहिले पनि कतिपय यस्ता खालका चाहिँ हाम्रा संरचनाहरू तयार भएका छन्, ती संरचना उत्पादन दिन सकेका छैनन्। त्यसमा चाहिँ हाम्रो कटौती गर्नुपर्ने आवश्यकता छ। त्यही भएर
अहिले जुन प्रधानमन्त्रीले भन्नु नेप्सेमा मात्र हरियो होइन, अब सबै अर्थतन्त्रका सूचकहरू हरियो हुन्छन् भनेर जुन कन्फिडेन्सका साथ
हामी welcome स्वागत गर्छौँ। उहाँप्रति चाहिँ जुन खालको चाहिँ उहाँले योजना बनाउनु भयो भने सहयोग पनि गर्छौँ। मुलुक साँच्चै सबै क्षेत्रलाई हरियो बनाउनु पर्ने आवश्यकता छ। तपाईँले यो देशमा चाहनुभयो भनेदेखि आज 1 खरब 45 अरबको त कृषिको उत्पादन हामीले चाहिँ आयात गरेका छौँ। तर हामी यदि साँच्चै कृषिमा उत्पादन बढाउने हरित क्रान्ति गर्ने गरी लाग्यो भनेदेखि 2 वर्षको बिचमा 1 खरब हामीले त्यो चाहिँ आयात गर्ने जुन खाद्यान्न हो कटौती गर्न सक्छौँ, यही उत्पादन गर्न सक्छौँ। आज तपाईँको हेर्नुभयो भने जलस्रोत यदि हामीले आज बङ्गलादेशले मागेको छ, भारतले मागेको छ, भारत भनेको 4 लाख मेगावाट बत्ती चाहिने चाहिँ देश हो, त्यो 4 लाखभन्दा बढी उसले चाहिँ अहिले पनि उत्पादन र खपत गरेको छ।
देश हो। त्यो
हामीले चाहिँ 50,000 लगेर बेच्दाखेरि उसलाई त कुन ठुलो कुरा हुन्छ।
पनि कुरा त त्यही आयो, एउटा इच्छा शक्ति, अर्को इमान्दारिता र अर्को एउटा राष्ट्रिय सहमति।
बिल्कुल बिल्कुल सहमति।
तपाईँ विकास निर्माणको काम गर्दै जानुहुन्छ, अर्को कालो झन्डा लिएर जान्छ, अर्को कमिसन माग्दै जान्छ।
अर्को कुरा के छ भने यदि ठिक ढङ्गले कुनै पार्टीले काम गर्छ अथवा चाहिँ कुनै सरकारले काम गर्छ भने म ग्यारेन्टीका साथ भनौँ यो देशमा कसैले अवरोध गर्दैन। यहाँ त कमिसन खोरको कुरा आउँछ, यहाँ त चाहिँ विलम्ब गर्ने कुरा आउँछ, यहाँ त अनुत्पादक चिजमा लगानी गरेर त्यसबाट मुनाफा कमाउने कुरा आउँछ, त्यसमा नै विरोध भएको हो। ल मुलुकलाई साँच्चै एउटा समृद्धिकोबाट लान्छु भनेर सङ्कल्पसहित योजना आओस्, कसैले पनि विरोध गर्दैन। र अहिले चाहिँ हेर्नुभयो भने जलस्रोतको कुरा मैले भनिसकेँ, कृषिमा हामीले तत्कालै फड्कोमा 2 वर्षमा तपाईँले 1 खरब रुपियाँको चाहिँ आयात घटाउन सक्नुहुन्छ।
तपाईँलाई
तपाईँ पर्यटन हेर्नुभयो भनेदेखि संसारमा एउटा लोन्ली प्लानेट भन्ने एउटा चाहिँ वेबसाइट छ, त्यो हेर्नुभयो भने 22 वर्ष यता नेपाल 10औं गन्तव्य स्थानमा पर्यटकीय हिसाबले 10औं स्थानमा छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सोम प्रसाद पाण्डेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ। व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।